हेलो नमस्कार टाँसीले फ्याफुल्ला, हजुरहरूलाई शेर्पा जोजु भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म घर बारी परिसरमा छु। हजुरहरूलाई यहाँ पछाडि देख्नुभयो यो चाहिँ के लगाएको रहेछ भनेर सोच्नुहुँदा होला। अहिले त्यो भिडियो मार्फत तपाईँहरूलाई जानकारी दिनेछु। अनि लिन्जा टेक्निक गरेको मैले त्यो चाहिँ त्यहाँ देख्नुहुँदैछ तपाईँले, यतापट्टि पनि छ। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले चाहिँ अब फेसबुकले चाहिँ हजुरहरूलाई भन्नुपर्दा टार्गेट दिएको हुन्छ एक महिनाको, एक हप्ता भयो होला। अन्त फोटो हाल्नुपर्ने, अन्त भिडियो हाल्नुपर्ने, अन्त इन्स्टाग्राममा फोटोहरू हाल्नुपर्ने, त्यो भएर चाहिँ डेलीको चाहिँ लगाउनुपर्छ, नभए चाहिँ फेरि डलर उयो हुँदैछ, त्यो फेरि घटेर जान्छ। त्यो भएर चाहिँ अहिले फेसबुकले चाहिँ महिनाको 28 दिनको चाहिँ टार्गेट दिएको छ। अनि प्रायः तपाईँहरूले देख्नुहुन्छ फेसबुक पेज चलाउनेहरूले अनि फेसबुक प्रोफाइल चलाउनेहरूले चाहिँ उनीहरूको मनी ट्रान्सफर भएपछि चाहिँ प्रायः गीतहरू हालेको ओरेको फोटोहरू हालेको, किनभने अहिले फेसबुकले चाहिँ नयाँ अपडेट दिएको छ कि अब 28 दिनभित्र चाहिँ टार्गेट पुरा गर्नुपर्ने। अनि त्यो भएर चाहिँ अन्त डेली फोटोहरू भिडियोहरू चाहिँ लगाउने गर्छ शेर्पा जोजुले। त्यो पनि ह्यासट्यागबाट गऱ्यो भने चाहिँ तपाईँको सबले हेर्नु सक्छ पब्लिकहरूले, त्यो भएर चाहिँ ह्यासट्याग गरेर चाहिँ गर्नुपर्छ। अनि आज हजुरहरूलाई चाहिँ म यहाँ बारी सम्बन्धी देखाउने छु, के कसो रहेछ भिडियोमा मार्फत भन्ने छु। आउनुहोस् शेर्पा जोजु भ्लगमा। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो चाहिँ के रोपेको भन्दा चाहिँ यो चाहिँ सर्कन्डा रोपेको, यो चाहिँ आमाले रोप्नु भएको। सर्कन्डा चाहिँ तपाईँको यसरी रोप्छ। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ सर्कन्डा रोपेको, आमाले रोप्नु भएको थियो। अनि यहाँ तपाईँले देख्नुहुँदैछ यो चाहिँ अस्ति मैले साग रोप्छु यहाँ भनेको थिएँ, टमाटर रोपेको यसपालि भएन, चारैपट्टि हात लगाउने हुँदाखेरि चाहिँ साइडको कामले गर्दाखेरि टमाटर चाहिँ यसपालि मेरो हुर्केर गएर त्यसै खेरो खालि गयो, बरबिजन पनि हुर्केर ब्याटमा नै। अनि यो चाहिँ साग हो, यो चाहिँ बर्खे साग। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अस्ति मैले खेताला लगाएर चाहिँ गइरहेको थिएँ, मेरो मिसेस चाहिँ हस्पिटलमा हुनुहुँदाखेरि चाहिँ। अनि यो चाहिँ साग ड्याममा बर्खे हो। हजुरहरूलाई यो अलिक उयो भएपछि देखाउने छु, अहिले भर्खर उम्रिँदैछ। अनि यहाँ चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ यहाँ चाहिँ सिमी लगाएको छु मैले पछौटे। अनि शेर्पा जोजुले बारी खेतीमा त सधैँ टमाटर लाउँथ्यो, यसपालि त के भयो कि भनेर सोच्नुहुन्छ होला। अनि यहाँ चाहिँ मैले अस्ति खेताला लगाएर सिमीहरू लगाएको छु। अनि यहाँ चाहिँ भन्नुपर्दा मुला छरेको छु, यो चाहिँ मुला लगाएको छु। अनि हजुरहरूलाई भन्नुपर्दा यहाँ चाहिँ जङ्गली जनावर मृगले चाहिँ सर्वनाश पारेको थियो। अनि यो लिन्जा टेक्निक चाहिँ मैले यो चाहिँ टक्कै बनाएको, यो बनाएकोदेखि चाहिँ मृग चाहिँ आएर चाहिँ आएको छैन। अनि यसरी सिसा झुन्डाएपछि बेलुकाको हावाले चाहिँ सिसा यताउता उयो गर्दा चाहिँ मान्छे जस्तो देखेर चाहिँ भाग्दो रहेछ। अनि त्यो भएर चाहिँ आउँदैन। यो चाहिँ लिन्जा टेक्निक तपाईँहरूले पनि गर्नुहोस्। जङ्गली जनावर मार्नु पाउँदैन, अब गभर्मेन्टले उयो गर्छ गर्छ। अनि फेरि अब त्यसलाई पनि त खानेकुरा चाहियो ओऱ्यो। अनि सिमी त अस्ति त यहाँ त भुर्कुट पारेको थियो, अस्ति चाहिँ हेर्नुहोस् है सिमी खाएर उदुम गरेको थियो। तर यो जुन लिन्जा टेक्निक टक्क यो बनाएकोदेखि चाहिँ अहिले मृग पनि आउनु छोड्यो। हजुरहरूको बारीमा मृगले दुःख दियो भने चाहिँ यो लिन्जा टेक्निक गर्नुहोस्। अनि मृगले त स्वाहा पारेको थियो अस्ति चाहिँ। अनि यी मृगले खाएपछि यस्तो हुन्छ साथीहरू, सिमी चाहिँ पलाउँदैन। अनि यो लगाएकोदेखि चाहिँ यो जुन मैले यो बनाएकोदेखि चाहिँ मृग पनि आउनु छोड्यो। अनि यति नगरी त लिन्जा टेक्निक नगरी त हुँदैन। अन्त हजुरको पनि बारीमा मृगहरू दुम्सीहरूले उयो गऱ्यो भने चाहिँ यसरी बनाउनुपर्छ। यस्तो बनाएपछि चाहिँ टक्कै मृगहरू आउनु सब बन्द हुन्छ, मान्छे नै सोच्दो रहेछ। बेलुकाको हावाले चाहिँ यो सिसा हल्लाउँदाखेरि चाहिँ मान्छे जस्तो देखेर चाहिँ आउनु छोड्छ। अनि हजुरहरूलाई भन्नु यो चाहिँ मेरो पछौटे सिमी हो। अनि सर्कन्डा पनि त्यहाँ देखाएँ तपाईँलाई। यो चाहिँ साग हो। सागको बिचबिचमा चाहिँ छेउछेउमा चाहिँ आमाले बिउ लाउनु भएको छ। अनि यो साग चाहिँ तपाईँहरूलाई पछि भएर देखाउँछु। यो बर्खे साग चाहिँ अहिले उम्रिँदैछ भर्खरै। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ सिमी चाहिँ मृगले कस्तो खाँदो रहेछ त्यो देखाइदिन्छु हजुरहरूलाई। अनि अहिले भर्खर चाहिँ मैले चाहिँ आजको मेरो चाहिँ काम चाहिँ यो काँक्रालाई थाँक्रा लाउनु पर्ने, आमाले अस्तिदेखि भन्नुभएको थियो थाँक्रा लगाइदिनु भाइ भन्नुहुन्थ्यो। अन्त आज चाहिँ यो थाँक्राहरू लगायो। हाम्रो त यहाँ जङ्गल बारीमै बाँसहरू पाइहाल्छ, सुर्ता गर्नु पर्दैन। अन्त यो पछाडि काँक्रा अरूको त फलिसक्यो, यसपालि ढिलो भयो खेतीपाती पनि। हजुरहरूलाई भन्नु यो थाँक्रा लगाइसकेँ मैले बाँसको। अनि यहाँ तपाईँले देख्नुहुँदैछ सिमी, हेर्नुहोस् यो चाहिँ अगाडि अस्ति तपाईँलाई भिडियो मार्फत ल्याएको थियो भने चाहिँ। अनि साग चाहिँ प्रायः सकिसक्यो, घरमा खाएर यता साथीभाइलाई दिँदा ओर्दा। अनि हेर्नुहोस् है मृगले चाहिँ सिमी यस्तो खाइदिन्थ्यो, यो हेर्नुहोस् यो सब मृगले खाएको सिमी। अन्त अहिले यो जुन मैले त्यो उयो बनाएकोदेखि चाहिँ यो तर्साउने बनाएकोदेखि चाहिँ मृग चाहिँ आउनु छोड्यो। अनि हजुरहरूलाई भन्नुभयो तपाईँहरूले पनि त्यो बनाउनुहोस् बारी खेतीमा जङ्गल जनावरले दुःख दियो भने चाहिँ सिमी यसरी खाइदिन्थ्यो। अन्त हरेस लागेर चाहिँ मैले त्यो बनाएको। अहिले सिमी चाहिँ अहिले फल्नु सुरु हुँदैछ। यो चाहिँ अगाडि चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि यो सिमी चाहिँ राम्रो फल्दैछ। अनि अहिले मृगलाई चाहिँ मैले निन्जा टेक्निक चाहिँ त्यो गरेको छु हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि यो अगाडि सिमी चाहिँ अब टिपाइ हुन आँट्यो हजुरहरूलाई भन्नुपर्छ। तर मृगले चाहिँ सर्वनाश बनाएको थियो हेर्नुहोस् है। यो सब तल भएको मृगले खाएको हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ। मृगले चिल्लै पारेको थियो। अनि यो लिन्जा टेक्निक गरेर चाहिँ मृग आउनु छोड्यो। अनि सिमी पनि राम्रो भइरहेछ हजुरहरूलाई भन्नुपर्छ। देख्नुभयो हजुरले, यहाँ मुनि चाहिँ सब खाइदिइसकेको थियो मृगले, र अहिले चाहिँ मृग आउनु बन्द भयो। फेरि मैले पनि यता पनि फेरि यतापट्टिबाट पनि आउने मृग, त्यो भएर यहाँ पनि एकजना मैले गार्ड राखेको छु मृगलाई। तपाईँहरूलाई भन्नुपर्दाखेरि यहाँ पनि यताबाट आउँछ मृग, उताबाट पनि आउँथ्यो। अहिले यो राखेकोदेखि चाहिँ तपाईँलाई यहाँबाट आउँछ मृग फेरि हजुरहरूलाई भन्नुपर्दा चाहिँ। अन्त मैले चाहिँ हिजो अस्तिको दिन चाहिँ यो बनाइहालेँ। यो टक्कै राखेको यो सिसा हालेपछि चाहिँ मान्छे रहेछ भनेर चाहिँ मृग आउनु बन्द भयो। तपाईँहरूले यो लिन्जा टेक्निक चाहिँ शेर्पा जोजोबाट चाहिँ सिकिराख्नुहोस् है हजुरहरूलाई भन्नुपर्दा चाहिँ। अहिले चाहिँ मृग आउनु बन्द भयो हजुरहरूलाई भन्नुपर्दा। यो तर्साउने यसरी बनाएपछि चाहिँ मान्छे जस्तो लाग्छ होला मृगलाई। अनि यो चाहिँ मेरो अलैँची मैले तपाईँहरूलाई अस्ति पहिला हटास हुँदा देखाएको थिएँ, यसलाई चाहिँ फार्नुपर्ने रहेछ यो अलैँची चाहिँ। अनि कालेबुङबाट दिदी आज आएर चाहिँ फालिदिन्छु भनेर, यो जान्ने मान्छेलाई खालि हो, यो चाहिँ छोटा अलैँची फाल्नुपर्ने रहेछ। यो चाहिँ त्यो भएर बाक्लो भएर चाहिँ नफलेको रहेछ। अनि हजुरहरूलाई भन्नुपर्दा आजको शेर्पा जोजो भ्लगमा चाहिँ यसरी बारी खेती, अब कतिले भन्छ शेर्पा जोजोले घरको चाहिँ ट्याक्कै ल्याउँदैन यस्तो यस्तो भन्छ। आज चाहिँ मैले घरबारीको के कसो भयो तपाईँहरूलाई बारी खेतीमा भन्ने चाहिँ अब मेरो मैले एग्रिकल्चर बेल्टबाट चाहिँ अब युट्युब च्यानल निकालेपछि चाहिँ मैले तपाईँहरूलाई घरको पनि देखाउनै पर्छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अनि आज काँक्राको थाक्राहरू पनि लगाइसकेँ। अनि यो पछाडि सिमी अगाडि देखाएँ तपाईँहरूलाई, फेरि पछाडि पनि यहाँ सिमी तपाईँहरूलाई देखाएँ। यो चाहिँ 3-4 दिन भयो रोपेको। अनि यसपालि सिमी चाहिँ 2 किलो जस्तो लाग्छ टोटल चाहिँ हजुरहरूलाई भन्नुपर्दा। यो साग पनि तपाईँहरूलाई अघि देखाएँ। यहाँ फेरि बडीगार्ड फेरि खतरा छ, घरिघरि त आफै यहाँ बारीमा काम गर्दा आफै झुकिँदो रहेछ, खेताला आएको जस्तो लाग्दो रहेछ। यसरी यो बनाउँदा पनि साथी रहेछ दुईजना भनेको जस्तो हुँदो रहेछ। लिन्जा टेक्निक चाहिँ यसरी गर्नुपर्छ साथीहरू, मृग ट्याक आउँदैन रहेछ तपाईँले। अनि सिसा चाहिँ छेउछेउमा झुन्डाउनुपर्छ, किन सिसा झुन्डाउँदा चाहिँ हावाले सिसा उडाउँदाखेरि चाहिँ मान्छे नै देख्दो रहेछ मृगले, त्यो भएर चाहिँ भाग्दो रहेछ। अनि यो हजुरहरूलाई भन्नुपर्दा चाहिँ मैले यहाँ हाम्रो जुन कपिल मगरज्यू जो जसलाई राखिदिएको छु यहाँ निम्बु चाहिँ, अस्ति मैले यो किराको दबाई हालेको थिएँ, आज राम्रो भएको छ निम्बु हेर्नुहोस् है। अब यो कपिल जोजोलाई मैले राखिदिएको छु, उहाँसँग कन्ट्याक्ट पनि गर्नु पाएको छैन। अनि यो भिडियो मार्फत चाहिँ उहाँले हेर्नुहुन्छ, जोजोलाई चाहिँ निम्बु चाहिँ यो शेर्पा जोजोले चाहिँ सम्झिरहेछ, राखिदिएको छु मैले हजुर कपिल जोजोलाई चाहिँ। फल्नु मजाले फलेको छ, अस्ति 3-4 खेप चाहिँ मजाले टिपेर मैले यताउता लगेँ भने चाहिँ अहिले चाहिँ किराको दबाईहरू चाहिँ राम्रो भएको छ। ए हेर्नुहोस् है, यो चाहिँ हाइब्रिड निम्बु राम्रो हुन्छ तपाईँको। म चाहिँ बेच्दिनँ कहिले पनि, म चाहिँ यो साथीभाइहरूलाई इष्टमित्रलाई दिने गर्छु। यहाँ चाहिँ नाकीमा रोपेको मैले देखाएको थिएँ तपाईँहरूलाई। हवस् त साथी, आजको शेर्पा जोजो भ्लगमा चाहिँ हजुरहरूलाई यहाँ मेरो घरबारीमा टमाटर नभए पनि सिमी कस्तो भयो के हो त्यो विषयमा देखाएँ। अनि मृगको लागि जङ्गली जनावर मृग दुम्सीहरूको लागि चाहिँ यसरी तर्साउने बनाउनुपर्छ, ट्याक आउँदैन रहेछ। तपाईँहरूले पनि यो लिन्जा टेक्निक आइडिया गर्नुहोस्, आइडिया गरेर चाहिँ बनाउनुहोस्। छेउछेउमा चाहिँ सिसा झुन्डाइदिनुपर्छ हातको नाप गरेर, अनि त्यहाँबाट चाहिँ आउँदैन रहेछ मृग। अनि त्यो यो बनाएकोदेखि चाहिँ मृग पनि आउनु छोड्यो, अनि भागिहाल्छ आए पनि। अनि त्यो भएर तपाईँहरूले पनि लिन्जा टेक्निक लगाउनुहोस्। अनि आजको भिडियोमा यति नै। तपाईँहरूलाई फेरि नयाँ नयाँ भिडियो शेर्पा जहाँ छ त्यो सधैँ नै ल्याउने गर्छु। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु। बाई बाई हजुरहरू।